दर्शक प्रेम नमस्ते, स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा के के भइरहेको छ त, भुन्टी र भूपेन्द्र अहिले कस्तो अवस्थामा छन् त भनेर केही कुराकानी गर्नका लागि हजुरहरू माझ उपस्थित भएका छौँ। साथीहरू, यति बेला भने भुन्टी र टोकले हराएका छन्। यति बेला भुन्टी र टोकले हराएको खबरले गाउँ टोल सहर सबै तातिएको छ भने भूपेन्द्र आफ्नो गल्तीको महसुस गर्दै दुई हात जोडी माफी माग्दै एकचोटिलाई मौका माग्दै इन्टरभ्यू दिइरहेका छन्। यो कुरा भुन्टीको माइती गाउँलेले पनि थाहा पाइसकेका छन्। यस कुरा थाहा पाएपछि भुन्टीको आमा बुबाको आलो घाउमा नुनचुक छर्नका लागि गाउँकै एकजना छिमेकी दिदी पुगेकी हुन्छन् र भुन्टीकी आमालाई के छ, सन्चै हुनुहुन्छ अनि छोरी त बेपत्ता छ अरे नि त भनेर प्रश्न गरेकी हुन्छन् भने भुन्टीकी आमाले ती महिलालाई मुखभरिको जवाब दिएकी हुन्छन् र केही पर्दा सहयोग नगर्नेले, केही गर्न नचाहनेले हामी जस्तो भए पनि किन सोध्नु पर्यो र किन चियो चर्चो गर्न आए कि भनेर भनेकी हुन्छन् भनी ती महिलाले आफू त हैसियत हेरेर सहयोग गर्ने चलन छ, अनि अब तिम्रा छोरी हराएपछि ज्वाइँ त्यसै पनि बस्दैनन् होला, हाम्रो घरमा पठाइदिनु, पहिल्यैदेखि तिम्रा ज्वाइँले मेरो छोरीलाई निकै मन पराउँथे, कसो कसो गरी भुन्टीसँग फसेछन्, अब भुन्टी हराएपछि त भुन्टीलाई खोजेर त्यत्तिकै बस्दैनन् होला क्यारे भनेपछि भुन्टीकी आमालाई निकै रिस उठ्छ र मेरो घरमा आएर नाना थरी कुरा गर्ने भनेर लौरो लिएर त्यहाँबाट लखेटेकी हुन्छन्। दर्शकवृन्द, हामीले यता भुन्टीलाई भूपेन्द्रकै गाउँको घरमा देखेका छौँ। गाउँमा यता भुन्टीका ससुरा भने घर अनि वस्तुभाउ सम्हालेर एक्लै बसिरहेको हामीले देख्न सक्छौँ। यतिकैमा गाउँका एकजना छिमेकी आएर काका के छ खबर, अनि बुहारी हराएको छैन अरे नि त, तपाईँ यसरी आनन्दले ढुक्कले घरमा बसिरहनु भएको छ, उहाँ बुहारी हराएर भूपेन्द्र रुँदै इन्टरभ्यूमा आइरहेका छन्, तपाईलाई केही पनि थाहा छैन भनेर प्रश्न गरेका हुन्छन्। साथीहरू, गाउँका छिमेकी आएर भुन्टीका ससुरालाई यस्तो भन्दासम्म भुन्टीका ससुराले भने भुन्टीका बारेमा केही थाहा नपाएको बताएका छन्। यस्तो खबर सुनेपछि भने भुन्टीका ससुरा हतार हतार भोटको धन्दा सकेर भित्र टिभी हेर्न गएका हुन्छन्। हतार हतार टिभी लगाएर हेर्दा भुन्टीका ससुराले भूपेन्द्रलाई रोइरहेको अवस्थामा देख्छन्। साथीहरू, यतिकैमा भुन्टीका ससुराको साथमा टोकले र भुन्टीलाई पनि हामीले देख्न सकिन्छ। साथीहरू, के साँच्ची नै भुन्टी र टोकलेलाई भूपेन्द्रको घरमा देखेको कुरा सत्य होला त? यदि हो भने भुन्टीका ससुराले छिमेकीले त्यति प्रश्न गर्दासम्म किन सत्य बताएनन् त? आखिर सत्य कुरा किन खोल्न चाहेनन् त ससुरा बुवाले? साथीहरू, के यो भुन्टीका ससुरा बुवाको कल्पना मात्रै होला त? हजुरहरूलाई के लाग्छ? हजुरहरूको मनमा जस्तो लाग्छ त्यस्तै मनमा लागेको जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै अब आउने भुन्टी भागले कस्तो मोड लेला त, यो हेर्नका लागि भने अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।